नमस्कार, म अर्जुन गेवाली। अपेक्षा विपरीत इरानले इजरायल अमेरिकी युद्ध, जियोनिस्ट युद्धलाई एकपछि अर्को धक्का दिँदै गइसकेपछि अमेरिकाभित्रै, विशेष त त्यहाँको गुप्तचर र सुरक्षा संयन्त्रभित्रै सङ्कट सिर्जना भएको छ। केही समय पूर्व त्यहाँका सेना प्रमुखले राजीनामा दिएको धेरै समय भएको छैन। त्यस सँगसँगै अहिले अमेरिकाको राष्ट्रिय गुप्तचर प्रमुख निर्देशक तुलसी गब्बार्डले पनि पदबाट उनले चाहिँ राजीनामा दिएकी छन् र यो फक्स न्युजमा आएको समाचार अनुसार उनले आफ्नो पतिको गम्भीर रोगका कारण यो निर्णय गरेको भने पनि यो वास्तवमा अहिलेको यो युद्ध, इरान इजरायल अमेरिका युद्ध बीच अमेरिका जुन किसिमले पराजय हुँदै गइरहेको छ, यो त्यसको प्रभावको रूपमा पश्चिमा सुरक्षा विश्लेषकहरूले यसलाई लिएका छन्। अब उनी राष्ट्रिय गुप्तचर निर्देशकबाट यति बेला बाहिरिएकी छन् र उनले आफ्नो राजीनामाबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जानकारी पनि गराएकी छन्। उनी राष्ट्रिय गुप्तचर निर्देशक जेडिएनआईको कार्यालयमा जुन 30 सम्म उनले हाजिर हुने बताइन् र यसले के देखाएको छ भने अमेरिकी सङ्कट अझ व्यापक रूपमा जस्तो बाहिर जस्तो युद्धको क्रममा कतिपय कुराहरू के हुन्छ भन्दा बाहिर एकदम शक्तिशाली जस्तो देखाइए पनि युद्धका अवयवहरू, युद्धको क्षति, युद्धको आकलन, अब जुन किसिमको युद्धबाट अपेक्षा थियो त्यो युद्धको अपेक्षा, त्यसको समीक्षा भित्री रूपमा हुन्छ। यति बेला यो युद्धले, जो इरान इजरायल र अमेरिकी युद्धले अमेरिकाको खस्कँदो अर्थतन्त्र र युद्ध यो करिब करिब जो रसियन सुरक्षा विश्लेषकहरूले जुन खालको टिप्पणी प्रारम्भमै आएको थियो, युद्धको प्रारम्भमै सम्भवतः यो युद्ध जस्तो युक्रेन युद्ध जस्तै लम्बिन सक्ने र यो युद्ध बहुध्रुवीय विश्वसँग नै जोडिएको भन्ने कुरा जो प्रारम्भ जति बेला आयतल्ला खामेनीको हत्या भयो त्यो समयमै विशेष त रसियन सुरक्षा विशेषज्ञहरूको, त्यहाँका अब राजनीतिक टिप्पणीकारहरूको जुन किसिमको धारणा आएको थियो, करिब करिब इरान इजरायल र अमेरिका युद्ध त्यही किसिमले नै अगाडि बढेको देखिन्छ। त्यसले अब यो अहिलेको यो पछिल्लो जो त्यहाँको गुप्तचर प्रमुखको राजीनामाले पनि के देखाउँछ भन्दा अमेरिकाभित्र यो सङ्कट अझ बढेर गएको देखाउँछ। जस्तो योभन्दा अगाडि त्यहाँको सेना प्रमुखको राजीनामा, सेना प्रमुखले एउटा टिप्पणी नै गरेका छन्, त्यो एउटा सन्की शासकका कारण अब यो कुन ठाउँमा पुग्ने यो देश अहिले भन्न सकिने अवस्था छैन भनेर स्वयं त्यहाँका पूर्व सेना प्रमुख भनौँ उनको अभिव्यक्ति जो आयो त्यसले पनि त्यो कुरा देखाउँछ। अब यसले के देखिन्छ भने जस्तो यो त्यति बेला आयो यो राजीनामा जति बेला ट्रम्प चीन भ्रमणबाट फर्किए, किनभने चीन भ्रमण, ट्रम्पको चीन भ्रमण वैश्विक रूपमा त्यो आफ्नो ठाउँमा होला, तर जो सुरक्षा रणनीतिक दृष्टिकोणले ट्रम्पको चीन भ्रमण सफल भएको चाहिँ मानिँदैन। व्यापारिक दृष्टिकोणले त्यो भ्रमणलाई फलदायी नै मान्नुपर्ने हुन्छ। बेजिङ र वासिङटन बीच ट्रम्प र सी बीचको वार्तालाप र त्यसले ल्याएका पछिल्ला अवधारणाहरू हेर्दाखेरि वैश्विक रूपमा त्यो भ्रमण सफल नै भनौँ त्यसलाई, तर सुरक्षात्मक दृष्टिकोणबाट जे अपेक्षा अमेरिकाले गरेको थियो त्यो अपेक्षा ट्रम्पको चीन भ्रमणबाट हुन नसकेको कुरा प्रष्ट देखिन्छ। र यसै समयमा त्यहाँको सेना प्रमुखले राजीनामा दिनु, गुप्तचर प्रमुखले राजीनामा दिनुलाई सामान्य घटनाको रूपमा चाहिँ लिन चाहिँ सकिँदैन। जस्तो जो ट्रम्पले एउटा दाबी गरेका थिए, मैले चीन भ्रमणमा ठुलो जित हासिल गरेको छ र चीनले इरानलाई हतियार नपठाउने सहमति गरेको छ र यसलाई उनले आफ्नो नेतृत्वको ठुलो कूटनीतिक सफलताको रूपमा जो ट्रम्पले दाबी गरेका थिए त्यसको तुरन्तै चीनको विदेश मन्त्रालयले खण्डन गरेको छ। किनभने अब हामीले हेर्दाखेरि त आधिकारिक उसलाई हेर्ने हो, यो कुनै तपाईँको जस्तो ग्लोबल टाइम्स अथवा सिजिटिएन त्यहाँका कुनै तपाईँको सिन्हुवा जस्ता आधिकारिक सञ्चार मिडिया मार्फत नभएर यसको खण्डन चीनको विदेश मन्त्रालयले नै गरेको छ, हैन। र चीनको विदेश मन्त्रालयले जो ट्रम्पले जुन कुरा सार्वजनिक गरेका थिए, मैले चीनसँग कुरा गरेर इरानलाई हतियार नपठाउने सहमति भएको छ, यो एउटा ठुलो कूटनीतिक सफलता हो भनेर उनले जुन अभिव्यक्ति दिएका थिए, चीनको विदेश मन्त्रालयले त्यसको खण्डन गर्यो ट्रम्पको त्यो अभिव्यक्तिको। अब यो कुनै पत्रिकामा आएको टिप्पणी होइन अथवा किनभने चीनको सञ्चार मिडिया भनेको राज्य नियन्त्रित सञ्चार मिडिया हो। अब त्यो राज्य नियन्त्रित सञ्चार मिडियाबाट आएको पनि होइन, यो स्वयं विदेश मन्त्रालयले सार्वजनिक गरेको ट्रम्पको यो भनाइको खण्डन। र चीनको विदेश मन्त्रालयले के भन्यो भने त्यसपछि त्यस्तो कुनै कुराकानी वा सहमति भएको छैन, हामीले कहिले पनि इरानलाई हतियार पठाउने वा नपठाउने भन्ने विषयमा अमेरिकासँग हो वा होइन भनेका छैनौँ। हाम्रा रक्षा सम्बन्धी निर्णयहरू पूर्ण रूपमा हाम्रो आन्तरिक मामिला हुन्, कुनै विदेशी शक्तिले हामीलाई निर्देशन दिन सक्दैन, हैन। यो अब चिनिया विदेश मन्त्रालयको यो भनाइलाई हेर्ने हो भने यो भनाइ स्पष्ट रूपमा ट्रम्पको भनाइको खण्डन थियो, होइन। र त्यस्तो कुनै सम्झौता भएको छैन र अब इरानले चाहेमा चीन त्यस किसिमको हतियार दिन तयार छ, त्यो चीनको स्वतन्त्रताको कुरा हो भन्ने के भन्दा प्रष्ट रूपमा जवाब थियो। र चीनले यो ट्रम्पको यो दाबीलाई उसले एउटा खण्डन र प्रतिक्रिया मात्रै होइन, उसले आफ्नो सार्वभौमिक स्वायत्तताको सँग पनि यसलाई उसले चाहिँ जोडेर यो वक्तव्य उसले सार्वजनिक गर्यो। र यसले पनि तपाईँको के देखिन्छ भने पछिल्लो जो अमेरिकन सङ्कट सिर्जना भएको छ, यो कुरा त त्यहाँका रक्षा विशेषज्ञहरू, गुप्तचर प्रमुखहरूले नजिकबाट हेरेका छन्। यसै सन्दर्भमा सम्भवतः सेना प्रमुख राजीनामा सँगसँगै त्यसका प्रभाव र विशेषतः अमेरिका यो युद्धमा असफल हुँदै गएको अवस्था र यसले करिब करिब बहुध्रुवीय विश्वतर्फ संसारलाई लगेको परिणतिका के भन्दा प्रभावहरू हुन्, होइन। त्यसले यो अहिलेको गुप्तचर प्रमुखको राजीनामालाई यसरी हेर्न पनि सकिन्छ। अब जस्तो ट्रम्पको बोलीमा त अब उनको कुनै के भन्दा स्थिरता छैन, यो संसारले के भन्दा देखिसकेको छ, होइन। यो विश्लेषण होइन, तथ्य नै छन्। उनका कुनै पनि अभिव्यक्तिहरूमा, उनको कुनै पनि प्रस्तुतिमा स्थिरता छैन। जस्तो ट्रम्प, मोदी, टर्कीका एर्दोगान जस्ताहरूको के भन्दा बोली र व्यवहारमा कुनै पनि स्थिरता छैन। जस्तो इरान, जस्तो चीन, रुसका राष्ट्र प्रमुखहरूको के भन्दा बोली, व्यवहार र भनाइमा स्थिरता छ, तर अमेरिका, इन्डिया, टर्की जस्ता राष्ट्रहरूको बोली र व्यवहारमा चाहिँ स्थिरता छैन। त्यसले ट्रम्पका अभिव्यक्तिलाई संसारले यो एउटा अस्थिर अभिव्यक्तिका रूपमा पनि लिने गर्छ, होइन। तथापि उनी एउटा शक्ति राष्ट्रको अहिले राष्ट्रपति छन्, त्यो एउटा पार्ट हो। जस्तो यो भ्रमणपछि ट्रम्पले मैले चीनलाई दबाब दिएर झुकाएँ र आफ्नो पक्षमा ल्याएँ भनेर उनले जुन किसिमले आफ्नो चीन भ्रमणको औचित्य पुष्टि गर्न खोजे, तर चीनले हामी कसैको पनि दबावमा झोकेका छैनौँ र हामीले आफ्नो नीतिअनुसार निर्णय गर्छौँ भनेर जुन यो सन्देश उसले चाहिँ के भन्छ विदेश मन्त्रालय मार्फत वक्तव्य जारी गरेर दियो, यो एउटा कूटनीतिमा ठुलो अन्तर्विरोध हो, हैन, कूटनीतिमा ठुलो अन्तर्विरोध हो। अब यहाँ के छ भने सम्भवतः ट्रम्पले यो नाडी छामेका होलान्, चीनको उनले नाडी छाम्दै थियो होलान्, तर चीनको इन्ट्रेस्ट के छ भने मैले यो जहिले पनि भन्ने गरेको छु, चीनलाई हेर्दा, अहिलेको चीनलाई हेर्दा, अहिलेको विश्व शक्तिको चीनलाई हेर्दा विचारधारात्मक भन्दा पनि वैश्विक रूपमा हेर्नुपर्छ। चीनले इरान छोड्न नसक्नुको कारण के छ भन्दाखेरि अब युरोप जाने बीआरआईको मार्ग इरान मार्फत छ, त्यसले गर्दा चीन इरान छोड्न सक्दैन, जस्तो नेपाल पनि छोड्न सक्दैन कि यहाँ नेपालमा हल्का फुल्का रूपमा लिएका छन्। अब यो बीआरआई सम्झौता गर्नेले कति बुझेर गरे, नेपाल चीन रणनीतिक साझेदारी भनेर त्यति बेला त्यो वक्तव्य जारी गर्नेहरूले कति बुझेर गरे, होइन। किनभने हाम्रो नेतृत्व, हाम्रो यहाँको बुद्धिजीवीमा भनेको त तपाईँको कूटनीतिक भाषा शब्दावलीको सानो कुराले पनि कति अन्तर गर्छ भन्ने कुरा। यहाँको दलीय नेतृत्वमा त त्यो सिरियसनेस त छैन, हेर्नुहोस्, होइन, त्यो गम्भीरता त यिनीहरूमा त छैन। अब जस्तो जो नेपाल चीन रणनीतिक साझेदारी सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको सन् 2019मा भएको चिनिया समकक्षी राष्ट्रपति सी जिनपिङको भ्रमणका समयमा परेको छ त्यो शब्दावली, र बीआरआई जो यहाँ सम्झौता भएको छ यो सामान्य होइन। जस्तो नेपाल चीनले छोड्न सक्दैन क्या, होइन, यो कुरा बुझिराख्नुहोस् है, नेपाल चीनले छोड्न सक्दैन किनभने नेपाल पनि बीआरआईको ढोका हो, होइन। यो एकदम तपाईँहरूलाई अझ यो कुरा कति याद छ, मैले यो प्रसङ्गवश ल्याएँ। जो दरबार हत्याकाण्डभन्दा 16 दिन पहिला जो यो सम्झौता भयो, अहिले बीआरआईसँग जोडिएको केरुङ काठमाडौँ यो रसुवा यो मार्गको, वास्तवमा यो मार्ग राजा महेन्द्रसँगै माओ सेतुङले मागेका। त्यति बेला अमेरिकी दबावका कारण राजा महेन्द्रले नसकेपछि कोदारी राजमार्ग खोलेको इतिहास हो। हेर्नुहोस् है, अमेरिकी दबावका कारण त्यति बेला राजा महेन्द्रले पनि, महेन्द्र जस्तो कुटिल एउटा तपाईँको के भन्छ बेनेभोलेन्ट लिडरसिपले पनि नसकेको कुरा। यो जेठ 3 गते 2058 जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी नेपाल भ्रमणमा आएको अवस्थामा यो सम्झौता भएको छ। प्रधानमन्त्री गिरिजाप्रसाद छन्, तर गिरिजाप्रसादको त्यो राजीनामा रोकेर राजा वीरेन्द्रले यो सम्झौता गराउनु भएको छ। त्यसकारण यो बीआरआईसँग जोडिएको हो, यो त्यति महत्त्वपूर्ण हो। त्यति बेला माओ सेतुङले कोदार राजमार्गभन्दा पहिला नै यो मार्ग खोल्न खोजेका, होइन। यो करिब करिब आजभन्दा तपाईँको चाहिँ के भन्दा यो रेशमी मार्गसँग पनि जोडिएको एउटा मार्ग हो, होइन। अब के हो भन्दा इरानको तपाईँको के हो भन्दाखेरि यस्तै जोडिएको छ कि युरोपसँग, जबकि युरोपको बजार भनेको क्रय शक्ति भएको बजार हो। 75-80 करोड जो जनसङ्ख्या युरोपको छ त्यो के भन्दा क्रय शक्ति भएको जनसङ्ख्या हो क्या। त्यसकारण इरान छोड्न चीनले नसक्नुको कारण त्यहाँनिर छ। यो विचारधारात्मक रूपमा होइन, यसमा फेरि कोही पनि भ्रममा नपर्नुहोस्, होइन। त्यसले यो जो हाम्रा साथीहरूले एउटै कोणबाट व्याख्या गरिदिनुहुन्छ नि, त्यो एउटै कोणबाट गरिने व्याख्याले चाहिँ तपाईँको के भन्दाखेरि हामी निष्कर्षमा पुग्दैन। विचारधारात्मक रूपमा चीनको होइन। जस्तो नेपालमा पनि के भन्दा विचारधारात्मक होइन, विचारधारात्मक रूपमा भएको भए त मदन भण्डारी मार्नमा गिरिजाप्रसाद सामेल छन्, नोना कोइराला, शेरबहादुरदेखि लिएर त्यति बेलाको सबै आइज्यू। अब विचारधारात्मक भएको भए त त्यो मदन भण्डारी मार्ने गिरिजाको छोरी बोकेर त चाइनिजहरू हिँड्दैन थियो नि त, होइन। किनभने अब गिरिजाप्रसाद पावरमा थिए, सुजाता कोइराला मार्फत गिर्जालाई लबिङ गर्न सहज हुन्थ्यो, त्यसकारण त्यो बोकेर हिँड्यो। उसको विचारधारात्मक होइन कि उसको वैश्विक हो, यो बुझ्नुपर्छ चीनको। त्यसकारण इरानको सन्दर्भमा पनि चीनले छोड्न नसक्नुको कारण इरानले के हो भन्दाखेरि बेल्ट एन्ड रोड होइन इनिसिएटिभ बिआरआईसँग युरोपसँग जोडिने ढोका, मूल ढोका इरान हो। त्यसकारण इरान चीनले छोड्न सक्दैन है। त्यसकारण अब ट्रम्पको अपेक्षा यसकारण के भन्दा चीनसँग पुरा भएन होइन। अब चीनले के भन्दा लामो समयदेखि इरानसँगको यो सम्बन्धलाई उसले आफ्नो वान बेल्ट वान रोड, जो बेल्ट एन्ड रोड इनिसिएटिभका रूपमा ठान्छ र मध्यपूर्वमा आफ्नो प्रभाव विस्तारको अङ्गको रूपमा पनि हेर्छ। फेरि इरानको ढोका, बिआरआई अन्तर्गतको ढोका युरोपसँग मात्रै छैन, यो स्वयं साउदी, कतार, दुबई, यमन यससँग पनि जोडिएको छ कि इस्लामिक विश्वसँग पनि जोडिएको छ। यो कति टर्निङ पोइन्टमा छ कि जस्तो हर्मुज जलडमरूभन्दा महत्त्वपूर्ण यो छ। हर्मुज जलडमरू अमेरिकाको लागि महत्त्वपूर्ण हो होइन, तर अब यो बिआरआईको जो पोइन्ट छ मध्यपूर्वका इस्लामिक राष्ट्र र युरोपसँग जोडिने, यो चाहिँ तपाईँको के भन्दा यसको ढोका चाहिँ इरान छ। त्यसकारण चीन नचाहेर पनि, यहाँ चाहिँ चीन चाहेर नचाहेर पनि इरानसँग उभिनै पर्ने अवस्था यहाँनिर छ। र अब यो बिआरआईसँग जोडिएको छ होइन। र यति बेला चीनले पूर्ण रूपमा इरानलाई हतियार आपूर्तिकर्ता बन्ने भूमिका उसले अब पश्चिमसँग पनि व्यापार रहेको हुनाले, अमेरिकासँग पनि व्यापार रहेको हुनाले उसले त्यो खुला रूपमा स्वीकार गर्दैन। तर अमेरिकाको दबावमा आफ्नो नीति परिवर्तन गरेको पनि उसले चाहिँ किन भन्दा स्वीकार गर्दैन, किन भन्दा उसले अमेरिकासँगको नाफाघाटाको व्यापार पनि गुमाउन चाहँदैन। अब इरानसँगको यो सम्बन्ध पनि चीनले गुमाउन चाहँदैन। त्यसले यहाँ बिचमा छ क्या चीन होइन। अब चीनको यो रणनीतिक अस्पष्टता के हो भन्दा उसको वैश्विक इन्ट्रेस्टसँग जोडिएको छ होइन। यहाँनिर के छ भन्दा चीन कहाँनिर छ भने ट्रम्पले भनेअनुसार गर्न सक्ने अवस्थामा पनि चीन छैन होइन, किनभने बिआरआईको प्रमुख मार्ग इरानसँग जोडिएको छ, यो युरोप र मध्यपूर्वको प्रमुख ढोका। अब उसको के छ भन्दा इरानसँग सम्बन्ध बिगार्न पनि चीनले सक्दैन, अमेरिकासँग पनि सक्दैन, किनभने व्यापारीले त सक्दैन, व्यापारीको त नाफाघाटा छ होइन। त्यसले ट्रम्पको यो भ्रमण उनले जुन रूपमा बाहिर प्रचार गरे त्यस किसिमको चाहिँ यहाँनिर चाहिँ देखिँदैन होइन। त्यसले जहिले तपाईँहरूले चीनलाई हेर्दाखेरि कहाँनिर हेर्नुहोस् भने जस्तो चीनलाई हेर्दाखेरि तपाईँहरूले राजनीतिक भन्दा पनि अब यहाँ हामीकोमा के छ भन्दा शीतयुद्धकालको स्कुलिङ छ कि यहाँ हेर्दाखेरि जस्तो राजाहरू पनि चीनलाई हेर्ने दृष्टिकोणमा फेल खाएको यही नै हो। शीतयुद्धकालको कोणबाट हेर्नुभयो उहाँहरूले, जति बेला माओ मार्शल चेङ्गी थिए, तर त्यो चीन थिएन। जस्तो पार्टीहरूको पनि ठ्याक्कै त्यही हो होइन। जस्तो अझ यो बढी वामपन्थी तपाईँको स्कुलिङबाट आएका यो विशेष गरी यो पुरानो शीतयुद्धकालको स्कुलिङबाट आएकाहरूमा छ, उनीहरूले ठ्याक्कै एउटै कोणबाट हेर्छन्। अहिलेको चीन त्यो चाहिँ होइन। चीनलाई हेर्दा तपाईँहरूलाई ठ्याक्कै वैश्विक रूपमा हेर्छ। जस्तो पाकिस्तानको उसमा चीन किन उभिन्छ भन्दा लगानी धेरै छ क्या। जस्तो इरान, अब इरानको सन्दर्भमा सम्भवतः इरान बिआरआईको प्रमुख ढोका, इस्लामिक विश्व र युरोपसँग जाने बिआरआईको प्रमुख ढोका चीनको नभएको भए चीनले इरान छोड्न सक्थ्यो, किनभने उसको अब अरू वैश्विक नाफा घाटा पश्चिमसँगै छ। तर अब यो कारण उसले छोड्न सक्दैन इरानलाई होइन। यहाँनिर के भन्दा चीनको द्वैत नीति हुनुको प्रमुख कारण यो हो होइन। त्यसले यो ट्रम्पले चाहे जस्तो यो छैन। जस्तो यहाँका वामपन्थी, जस्तो नेपालका वामपन्थी फोबिया बोकेकाहरूले व्याख्या गरे जस्तो अहिलेको चीन चाहिँ होइन।
र जस्तो राजाहरूले पनि धक्का खाएको त्यहीँनिर हो क्या, पार्टीहरूले त बुझ्ने कुरै भएन, किनभने डिप्लोमेटिक रूपमा त कमसेकम राजाहरूको त धेरै गहिरो गरी बुझाइ हुन्छ नि त। यो पार्टीहरूले त अब त्यो लेभलमा बुझ्ने भन्ने प्रश्नै भएन है। अब जो यो ट्रम्पले अहिले आफ्नो आर्ट अफ डिललाई उनले अमेरिकाको ठुलो जित भनेर प्रस्तुत गरेका छन्, अब यो स्वयं चिनिया विदेश मन्त्रालयको वक्तव्यले नै त्यसलाई खारेज गर्छ, खण्डन गरेको छ। र यो ट्रम्पको एउटा भ्रामक, अविश्वसनीय र यो कूटनीतिमा यो उनले फैलाउन खोजेको एउटा भ्रमको रूपमा देखिन्छ। र उनको जस्तो अहिले त के छ भने ट्रम्पको कुरालाई कसैले विश्वास पनि गर्दैन संसारमा। तपाईँको उनी यति अविश्वसनीय भइसक्यो कि सम्भवतः मान्छेले यत्रो संसारको शक्तिशाली राष्ट्रको राष्ट्रपति यस्तो हल्का मान्छे हुन्छ भन्ने कुरा सायद कसैले कल्पना पनि के भन्दा चाहिँ नि गरेका थिए उनको भनाइलाई। त्यसैले जेनरल मिडिया र बुद्धिजीवीहरूले पनि गम्भीरतापूर्वक लिने अवस्था रहेन है, किनभने उनी जुन शक्ति राष्ट्रको राष्ट्रपति छन्, उनको जुन गरिमा हो, त्यो पदको गरिमा अथवा त्यो शक्ति राष्ट्रको गरिमा अनुसारको उनको चाहिँ के भन्दा उनका भनाइहरू विश्वसनीय चाहिँ छैनन्। जस्तो यो एउटा तपाईँको जस्तो के भन्दा अहिलेको घटना यो इरान अथवा इजरायल अमेरिका युद्धको सन्दर्भमा भएको यो हतियारको मुद्दा मात्रै होइन, यो अमेरिका र चीन बिचको शक्ति प्रतिस्पर्धा होइन, पावर टकरावको एउटा अंश पनि हो। तथापि अमेरिका र चीन के हो भन्दा उनीहरू युद्ध चाहिँ लड्दैन, यसमा चाहिँ ढुक्क हुनुहोस्। जस्तो युद्ध लड्दैनन्, किन लड्दैनन् भन्दा उनीहरूको व्यापारिक अन्तर्सम्बन्ध पनि त्यत्तिकै छ र टकराव पनि उनीहरूको त्यत्तिकै छ। अब यति बेला चीन विगतको जस्तो दबाब दिएर कम्प्रोमाइजमा जाने शक्तिको रूपमा छैन, किनभने यो जस्तो सन् 2010 भन्दा अगाडिको चीन एउटा थियो, अब यो अहिलेको 16 वर्षमा यो सन् 2026 सम्म आइपुग्दा चीनले अब उसले शक्तिको रूपमा उसले अमेरिकाको बराबर उसले चाहिँ के भन्दा आफूलाई चाहिँ नि प्रस्तुत गर्छ। जस्तो अब पहिला चीनलाई वैश्विक रूपमा मात्र हेरिएको थियो, यो तपाईँको कति गर्नुभएको छ, जो यो 5 दिने युद्ध भयो भारत र पाकिस्तानको, यो युद्धले पाकिस्तानलाई मात्रै आणविक शक्तिको रूपमा चाहिँ उभ्याएन, यसले चीनलाई विश्व जस्तो चीनको यो लेभलको आणविक शक्ति चीनको होला भन्ने चाहिँ के भन्दा सायद संसारले आकलन गरेको थिएन होला। जस्तो यो प्रोक्सी वारले चीनको त्यो आणविक शक्ति उसले कति विकास गरेको छ भन्ने कुरा यो पाकिस्तान र भारतको युद्धले पनि देखायो होइन। यो प्रत्यक्ष रूपमा भारत र पाकिस्तान बिचको युद्ध भयो, यो अप्रत्यक्ष रूपमा अमेरिका र चीन बिचको प्रोक्सी युद्ध भयो होइन। किनभने यो अरूले लेखेको भए त मैले त्यति विश्वसनीय रूपमा यसलाई मानिँदैन थियो होला, तर किनभने यो जस्तो भारत पाकिस्तान युद्ध प्रारम्भ हुनु अगाडि नै अलेक्जेन्डर दुगिनको एउटा आयो टेलिग्राममा। वास्तवमा संसारले युद्ध चाहेको थिएन, तर अमेरिकन डिप स्टेटले युद्धतर्फै धकेल्यो र देख्दा यो भारत र पाकिस्तान बिचको युद्ध भए पनि यो अमेरिका र चीन बिचको प्रोक्सी वार हुनेछ। किनभने पाकिस्तानमा ठुलो लगानी चीनको रहेको हुनाले चीन आफ्नो वैश्विक र सुरक्षा इन्ट्रेस्टको लागि पाकिस्तानको पक्षमा उभिनेछ। हामीले यो युद्ध नहोस् भन्ने चाहेका थियौँ, अब अन्तत युद्ध भएरै छोड्ने भयो। यो दुगिनको यो टिप्पणी थियो त्यति बेला भारत पाकिस्तान युद्धको सन्दर्भमा अलेक्जेन्डर दुगिनको। अन्तत त्यो युद्ध अब 5 दिनमा युद्धविराम भयो।
भारतले त्यो युद्धको क्षति बिहोर्यो र त्यसले परीक्षण के गर्यो भन्दा वास्तवमा त्यो परीक्षण कस्तो भयो भने चिनिया हतियार, चिनिया शस्त्रास्त्र, चिनिया आणविक शक्तिको परीक्षण हो, हैन। यसले के हो भन्दाखेरि अब अहिले चीनले के भन्दा अमेरिका बराबरको शक्ति आफूलाई ठान्छ, त्यो व्यापारिक रूपमा मात्र होइन, उसले हात हतियार आणविक शक्तिको रूपमा पनि उसले अमेरिका बराबर चाहिँ आफूलाई चाहिँ ठान्छ। त्यसले यो जस्तो जो अघिल्लो कार्यकालमा ट्रम्प राष्ट्रपति थिए नि, त्यो समयको र अहिलेको परिस्थिति त फरक छ, हैन। ट्रम्प अघिल्लो कार्यकालमा राष्ट्रपति हुँदाको समय र अहिलेको समय फरक छ, हैन। त्यसले गर्दा जो अमेरिकाले चीनलाई दिने दबावबाट सिर्जना हुने परिणाम ट्रम्पले जो विगतको जस्तो आकलन गरे त्यो विगतको जस्तो अहिलेको चाहिँ होइन, हैन। अब यसले के बुझ्न सकिन्छ भने संसार अब एक ध्रुवीय होइन, यो अब मल्टिपोलर वर्ल्डतर्फ संसार चाहिँ गएको चाहिँ यसले चाहिँ देखाउँछ। र अब यसको प्रभाव सम्भवतः उनले ट्रम्पले अथवा त्यहाँको इन्टेलिजेन्स एजेन्सीले उनीहरूले भेनेजुएला जस्तो ठाने, जस्तो अब अहिले क्युबाको पनि चर्चा र परिचर्चा चलेको छ, उनले क्युबालाई पनि धम्क्याउँदै आइरहेका छन्। सम्भवतः उनको अर्को बार्गेनिङ पोइन्ट थियो होला, ल्याटिन अमेरिका हामीलाई छोडिदे, होइन, जस्तो एसियादेखि लिएर इन्डो पेसिफिक यो जति पनि यो क्षेत्र छ यो छोडिदिन्छु, अथवा यो खालको उनीहरूको शक्ति राष्ट्रबिचको सेयरको बार्गेनिङ पनि थियो होला। तर अब यो बार्गेनिङ पोइन्टमा के छ भन्दा चीन र अमेरिकाको बार्गेनिङ पोइन्टले मात्र काम गर्दैन यहाँनिर, किन भन्दा इरान र रुस पनि छन्, होइन। जस्तो चिनियाहरू पनि नजानिदो किसिमले यसरी जकडिएका छन् कि अब त्यो चीन पनि कहाँनिर छ भन्दा रुस र इरानलाई चाहिँ छोड्न सक्ने चाहिँ तपाईँको चाहिँ अवस्थामा छैन, किनभने अब ब्रिक्समा छ, अब ब्रिक्समा 36 राष्ट्र छन् अहिले, होइन। अब 36 राष्ट्र ब्रिक्समा छन्। अब ब्रिक्सको व्यापार पनि तपाईँको के भन्दा चीन छोड्न चाहँदैन एउटा, होइन। अब किन भन्दा चीन किन कसरी जकडिएको छ भन्ने कुरा, त्यसले अमेरिकनहरूको बार्गेनिङ पावर चीनसँग किन कमजोर हुँदै गएको छ भन्ने कुरा, होइन। जस्तो अमेरिकनहरूको बार्गेनिङ पावर चीनसँग कमजोर हुँदै जानुका 3-4 वटा पोइन्टहरू छन्। एउटा, यो मैले जहिले पनि भनेको छु, चीन राजनीतिक रूपमा विश्वसनीय राष्ट्र होइन, ऊ वैश्विक रूपमा विश्वसनीय राष्ट्र हो। उसको जहाँ व्यापार छ, जहाँ व्यापारिक इन्ट्रेस्ट छ, त्यहाँ उसले छोड्दैन, होइन। जस्तो नेपालमा बिआरआई उसले छोड्नेवाला छैन, होइन, त कुनै हालतमा छोड्दै छोड्दैन। कि त नेपाल अब जस्तो प्रारम्भमै बिआरआईमा प्रवेश नगर्नु पर्थ्यो, अब प्रवेश गर्यो बिआरआईमा, हाम्रो लागि फेरि त फाइदाजनक छ, किनभने भारत वेष्टितबाट हामी मुक्त हुँदैछौँ, होइन। अब प्रवेश गरेपछि उसले छोड्दैन, किन यो दक्षिण एसियाको ढोका हो। जस्तो चीनको दुई तिनवटा तपाईँको जुन कुरा ऊ जस्तो अमेरिकनहरूको बार्गेनिङ पावर अब चीनसँग किन कमजोर हुँदै अब तपाईँको चाहिँ जाँदैछ भने अब हिजो शीतयुद्ध कालदेखिको उसको वैश्विक सम्बन्ध त आफ्नो ठाउँमा छ, उसको व्यापार लेनदेन त आफ्नो ठाउँमा छ। अब जस्तो ब्रिक्समा छ चीन, चीन संस्थापकै राष्ट्र हो, ब्रिक्सको प्रमुख राष्ट्र नै हो। 36 राष्ट्र ब्रिक्समा छन्, होइन। त्यसको सबैभन्दा बढी व्यापारिक फाइदा चीनलाई छ, होइन। यसकारण रुस इरानसँगको सम्बन्ध तोडेर चीन गिभ एन्ड टेकमा जो यहाँ बाहिर हल्ला गर्छन् नि, यो चीन र अमेरिका के भन्दा अन्तिममा गएर आफ्नो क्षेत्र बाँडफाँड गर्न पनि सक्छन्। यो फेरि अमेरिकनहरूले नै फैलाउने हल्ला हो यहाँ। विशेष त यो नेपालमा अमेरिकी एजेन्सीसँग जोडिएकाहरूले यस खालको हल्ला चाहिँ चलाउँछन्। अब उनीहरूले त कस्तोसम्म भन्छन् भने जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले बम राखिदिएको हुनाले अहिले बम पड्काइदिएर उसलाई जापानलाई कमजोर बनाएको हुनाले अहिले चीन शक्तिशाली भएको, त्यसकारण चीन र अमेरिकाको यो खालको पुरानो सम्बन्ध पनि छ, यस्ता खालका व्याख्या गर्छन् क्या यो अमेरिकी एजेन्सीका मान्छेहरूले गर्छन्, होइन। तर यस्ता कुराहरूमा सत्यता छैन। किन सत्यता छैन भने ब्रिक्समा 36वटा राष्ट्र छन्, त्यसको प्रमुख वैश्विक राष्ट्र चीन हो, होइन। त्यो पनि किन भन्दा चीन त्यो छोड्न चाहँदैन। एक दोस्रो, डलरको विकल्पमा ब्रिक्सले अब काउन्टर उसले चाहिँ ब्रिक्स मुद्रा जारी गर्ने जो बहस र चर्चा चलिरहेको छ, अब अहिले त हर्मुज जलडमरू क्षेत्रमा चिनिया युआन नै चलिरहेको अवस्था छ। दोस्रो, त्यसको बेनिफिट पनि चीनलाई नै हो। दुई, उसको मैले यो नाफा घाटाको कोणबाट विचारधारात्मक रूपमा होइन, विचारधारात्मक रूपमा चीनलाई को कहाँ कुन विचार छ उसँग त्यो सरोकार होइन, यो पनि उसले छोड्न चाहँदैन, त्यो चीनको फाइदाको कुरा नै भयो। नम्बर 3, हर्मुज जलडमरू क्षेत्रबाट भएको चिनिया युएन कारोबार जो इरानले चाहिँ त्यहाँनिर चीनको नाफा घाटा, उसले पनि चीनको के इन्ट्रेस्ट हो भन्ने कुरा त इरानले पनि बुझेको छ, होइन, त्यो पनि उसले छोड्न चाहँदैन। नम्बर 4, मध्यपूर्वका अमेरिकी बेस भएका सुन्नी इस्लामिक राष्ट्र होस् या युरोप, यो क्रय शक्ति भएको बजार हो क्या। जस्तो भारतको बजार, जस्तो भारतमा जनसङ्ख्या तपाईँको चाहिँ धेरै छ तर क्रय शक्ति कम छ, होइन, बजार त फेरि बजार हो, होइन। जस्तो दक्षिण एसियाको चिनिया बजार भनेको त्यो हो कि क्रय शक्ति कम भएको बजार हो, तर मध्यपूर्व र युरोप भनेको क्रय शक्ति भएको बजार हो। जस्तो सुन्नी इस्लामिक राष्ट्रहरू त के भन्दा क्रय शक्ति भएका मुलुकहरू हुन्, तेल बेचेर त्यसको नाफाबाट उनीहरूको चाहिँ राम्रो क्रय शक्ति छ। जस्तो त्यहाँको जनसङ्ख्या थोरै होला अथवा जनसङ्ख्या भन्दा पनि क्रय शक्ति कति छ भन्ने हिसाबले, जस्तो तपाईँको साउदी, कतार, यमन, दुबई, त्यहाँको त क्रय शक्ति छ नि। जस्तो युरोपका राष्ट्रको पनि के भन्दा क्रय शक्ति छ। त्यो बजारको प्रमुख मार्ग जो बिआरआईको ढोका हो त्यो इरान हो, होइन। नम्बर 4, त्यसकारण चीनले यो छोड्न सक्दैन है। अब आणविक तपाईँको चाहिँ के भन्दा उसको हिसाबले चीन फेरि प्रमुख होइन। जस्तो आणविक तपाईँको हतियारको हिसाब किताबले उसको बजार पाकिस्तान हो, होइन, उसको बजार पाकिस्तान हो, पाकिस्तान मार्फत उसको बजार फेरि साउदी हो, किनभने पाकिस्तान र साउदीबीच सुरक्षा रणनीतिक साझेदारी छ, होइन। जस्तो अब अर्को के हो भन्दा मध्यपूर्वबाट मा अमेरिका कमजोर हुनु भनेको चिनिया हतियार बिक्री हुनु हो क्या। यो कोणबाट कसैले पनि हेरेको छैन, किनभने पाकिस्तान मार्फत चिनिया हतियार बिक्री हुनु। जस्तो अमेरिकी सुरक्षा बेस भएका इस्लामिक राष्ट्रहरू अहिले जुन सङ्कटमा परे इरानले आक्रमण गरेपछि, होइन, अब यो सङ्कटमा परिसकेपछि उनीहरूको आफ्नो सुरक्षा त छैन। जस्तो साउदीको, कतारको, यमन, दुबई, बहराइन, यिनीहरूको आफ्नो सुरक्षा त छैन नि त, अमेरिकी सुरक्षा हो। अब उनीहरूले त विकल्प खोज्न थाले। त्यो विकल्प उनीहरूको लागि के हो भन्दाखेरि तपाईँको त नि अब चीन र पाकिस्तान हो। सिधै उनीहरू चीनसँग नगएर पाकिस्तान मार्फत डिलिङमा गए। अब पाकिस्तानको प्रमुख साझेदार को हो त भन्दाखेरि चीन हो। भनेपछि अब सुरक्षाको दृष्टिकोणले त्यहाँ प्रभाव कसको हुने भयो भन्दा चीनको प्रभाव बढ्ने भयो। त्यस सँगसँगै उसको आणविक हतियारको प्रभाव पनि बढ्ने भयो, होइन। त्यसकारण चिनीहरूको नम्बर 5, चिनीहरूको यो इन्ट्रेस्ट। त्यसले चाइनिजहरूको हेर्दाखेरि तपाईँले चाहिँ के भन्दा विचारधारात्मक रूपमा नहेर्नुहोस्, वैश्विक रूपमा उसको इन्ट्रेस्ट कहाँ छ भन्ने कुरा हेर्नुहोस्। यो 5वटा प्रमुख कारणहरू छन् चीनले इरानलाई छोड्न नसक्नु, रुसलाई छोड्न नसक्नु, होइन। त्यसकारण अब जुन अपेक्षा इरानले अमेरिकाले राखेको थियो आयतल्ला, जस्तो अब आयतल्ला खामेनी सहितका त्यहाँका 3 दर्जन लिडरसिप हत्या गर्न त अमेरिका सफल भयो इजरायली सूचनाका आधारमा, होइन? त्यो तपाईँको झन् त्यो सानो होइन, तर आइआरजिसी यति स्ट्रङ रहेछ र उसले वैकल्पिक लिडरसिप पनि यसरी उसले तयार गरेको रहेछ। यहाँको हाम्रो सेना जस्तो त होइन, होइन? यो तपाईँको के भन्दा नेपाल भारत उसको सेना जस्तो त होइन, त्यहाँको पाकिस्तानको सेना जस्तो त होइन। जस्तो वैकल्पिक लिडरसिप कसरी तयार गरेर त्यहाँको आइआरजिसीले भन्ने त्यो त अब आयतल्ला खामेनीको कुरा त के भयो र? अब त्यो आयतल्ला खामेनीको लाइनका दर्जनौँ लिडरसिपहरू त्यहाँ तपाईँको शहादत त भए पनि नेतृत्व चाहिँ के भन्दा भ्याकुम खाली छैन, होइन? त्यस किसिमको स्कुलिङ, त्यस किसिमको लिडरसिपको विकास, त्यो किसिमको शक्ति, होइन? त्यो आफैमा शक्ति पनि त हो इरानको शक्ति उसले निर्माण गरेको अवस्थामा अब यो युद्ध लम्बिँदै जाँदा अब यो युद्धको फाइदा कसले लिने भयो भन्दा रुस, चीन जस्ता राष्ट्रहरूको निमित्त पनि फाइदा हुने भयो। इरानको यो अस्तित्वको लडाइँ भयो, होइन? अब यसको बेनिफिट कसले लिने भयो भन्दा रुस र चीन जस्ता राष्ट्रहरूले लिने भयो, होइन? भनेपछि जस्तो अमेरिकाको एकल वर्चस्व अन्त्य हुँदै जानु भनेको त त्यसको फाइदा भनेको त उनीहरूले लिने कुरा पनि हो। भनेपछि यो पार्टबाट तपाईँको के भन्दा यी पाँचवटा कारणहरू जो मैले अगाडि भने, यसले चीन रुस र इरानबाट अलग हुन सक्दैन, विचारधारात्मक रूपमा होइन है, यसमा क्लियर हुनुहोस्, होइन? यो तपाईँको के भन्दा चीन अमेरिका, अमेरिकी साम्राज्य, यो यहाँका जो वामपन्थीहरूले व्याख्या गर्छन् नि, त्यो यिनीहरूले व्याख्या गरेको कोणबाट होइन, त्यो वैश्विक कोणबाट हो, होइन? त्यो व्यापारिक कोणबाट, उसको नाफा घाटाको कोणबाट यसले छोड्न सक्दैन चीनले। यसकारण अब ट्रम्पको यो दबाब किन चीनसँगको बार्गेनिङ पावर अब कमजोर छ भन्दाखेरि यो त अब यो सन् 2010 को पेरिफेरीको चीन त होइन, अथवा यो सन् 2005 को भारत अमेरिका आणविक सम्झौता हुँदाको समयको चीन त होइन, यो त 2026 को चीन हो, होइन? जस्तो रुस पनि 1991 को विघटन हुँदाको रुस अथवा 2010-12 को रुस त होइन, यो 2026 को रुस हो, होइन? यो इरान पनि के भन्दा 2026 को इरान हो, होइन? यी विविध कारणले गर्दा ट्रम्पको दबावले काम गरेन। नगरिसकेपछि अब सायद अमेरिकाको अब सेनादेखि लिएर गुप्तचरभित्र उनीहरूले त यो कुरा रेडिङ गरेका छन् नि, बाहिर अब हारको मनोवैज्ञानिक असर नपरोस् भन्ने किसिमले बाहिरी प्रोपगन्डा गर्ने कुरा एउटा कुरा रह्यो। वास्तविक रूपमा त अब अमेरिकाको पावर मात्रै होइन, अमेरिकी अर्थतन्त्र त धराशायी अवस्थामा पुगेको छ। त्यो कुरा त त्यहाँको तपाईँको चाहिँ सुरक्षा गुप्तचर विभागका अधिकारीहरूले त त्यसलाई त के भन्दा नबुझ्ने भन्ने कुरा हुँदैन त, होइन? त्यसले गर्दा यो सिचुएसन हो। त्यसले अब यो अवस्थामा तपाईँको चाहिँ अब जस्तो नेपाल जस्ता देशमा पश्चिमाहरूको यो एक्टिभिटी यो अब इन्टरनल मुख्य भएका, जस्तो हाम्रो सन्दर्भमा पनि जस्तो इन्टरनल मुख्य हुन्छ, जस्तो सेना मुख्य हुन्छ, जस्तो भारतको सन्दर्भमा पनि के हुन्छ भन्दा अमेरिकनहरू कमजोर हुँदै जानु भनेको त्यहाँको इन्टरनल सेना प्रमुख हुँदै जान्छ। जस्तो कक्रोच जनता पार्टी अभियान चलाएकालाई त्यहाँको सेनापतिले चाहिँ के भन्दा समर्थनको अभिव्यक्ति दिए, होइन? जस्तो नेपालमा पनि के भन्दा इन्टरनल पावर शक्तिशाली हुँदै जाने अवस्था चाहिँ सिर्जना हुन्छ, तर भूराजनीतिक टकराव फेरि रहिरहन्छ। अनि किनभने नेपाल जस्ता मुलुकहरूले त्यो खालको भूराजनीतिक शक्ति सन्तुलन राख्नको निमित्त त्यो सेनाले चाहिँ सक्दैन, होइन? नेपाल जस्तो मुलुकमा चाहिँ सेनाले सक्दैन, किन भन्दा सेनाले सक्ने भए त यो अवस्था सिर्जना हुँदैन थियो, होइन? किनभने नेपाल जीएसआईमा पनि गएको छ, नेपाल चीन रणनीतिक साझेदारीमा पनि प्रवेश गरेको छ विद्या भण्डारीको समयमा। अब यता बीआरआईमा पनि प्रवेश गरेको छ, यता एमसिसीमा पनि गएको छ। यो सन्तुलन त यहाँको सेनाले राख्न त सक्दैन र यस किसिमको अहिलेको लिडरसिपले राख्न पनि सक्दैन। त्यसकारण एकीकरणको लिगेसीको व्यवस्थापन भनेको हामीले त्यहाँनिर हो, होइन, त्यहाँनिर हो। त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको ड्रगबाट, होइन, किनभने यो विश्व राजनीतिले पनि त्यो दिशातर्फ चाहिँ किन भन्दा नेपाललाई चाहिँ धकेलेको चाहिँ देखिन्छ। धन्यवाद।